हेलो नमस्ते, म तपाईको साथी लक्ष्मण खड्का। तपाईलाई स्वागत छ फेरि एउटा नयाँ भिडियोमा बिग नेपाल खबरमा। दर्शकबिन, पछिल्लो समयमा टिकटकमा धेरै मान्छेहरू भाइरल भएका छन्। धेरै युवतीहरूले आफ्नो नाम पनि कमाइसकेका छन् र आफ्नो करियर पनि स्टार्ट गरिसकेका छन् टिकटकबाट। हामीले आफ्नो भिडियो टिकटकमा भाइरल कसरी गराउने, हाम्रो भिडियो टिकटकमा भाइरल किन भएको छैन, सेयर किन भएको छैन, डुइट कसैले किन गरेको छैनन्, आज हामी त्यो विषयमा चर्चा गर्नेछौँ र तपाईलाई एकदमै हेल्पफुल रहनेछ यो भिडियो। तपाईलाई केही सेटिङहरू यो भिडियोको थ्रु सिक्नेको मिल्नेछ र भिडियोमा बनिराख्नुहोला, भिडियो लास्ट तक हेर्नुहोला, किन भन्दाखेरि भिडियो चाहिँ धेरै लामो छैन, तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ टिकटक सम्बन्धी। टिकटकको कम्युनिटी गाइडलाइन्सलाई चाहिँ तपाईले पढ्नु भएको छैन होला, तर कम्युनिटी गाइडलाइन्स चाहिँ पढ्न धेरै जरुरी छ, किन भन्दाखेरि हामीले त्यहाँको नियम उल्लङ्घन गरेका हुन्छौँ। दर्शकवृन्द, आजको विषयलाई चाहिँ लिएर भिडियो चाहिँ यतिको नै लामो 4 मिनटको मात्रै हुनेछ, धेरै लामो छैन। भिडियोमा चाहिँ बनिराख्नुहोस् र यदि हाम्रो channel subscribe, like, comment, share गर्नुभएको छैन भने चाहिँ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है अहिले नै, फेरि पछि भुल्न सक्नुहुनेछ। किन भन्दाखेरि हामीले यस्तै नयाँ ट्रिक्स एन्ड ट्रिकको भिडियोहरू ल्याइरहेको छौँ। जान्नको लागि चाहिँ हाम्रो तलको बेल आइकनलाई क्लिक गरिदिनु होला। भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो टिकटकमा भिडियो भाइरल किन हुँदैन त, त्यो विषयमा हामी चर्चा गर्नेछौँ। भिडियोमा चाहिँ भाइरल नहुनुको कारण के छन् भन्दाखेरि, जस्तै सपोज इक्जाम्पल, एउटा बच्चालाई तपाईँ बाहिर छोडिदिनुहुन्छ होइन, त्यो बच्चालाई चाहिँ थाहा छैन सर्पले टोक्छ भन्ने कुरा होइन, तर त्यसले चलाउँछ अनि सर्पले टोक्छ, अभियसली टोक्छ होइन, तर त्यो बच्चालाई त थाहा छैन त्यो सर्प हो कि के हो, जबसम्म उसले सिक्दैन, केही नलेज हुँदैन। सो हो त्यस्तै छ टिकटकमा पनि, हामीले उसको कम्युनिटी गाइडलाइन्सलाई राम्रोसँग बुझेका हुँदैनौँ। जस्तै म तपाईँलाई देखाउँछु, यहाँ चाहिँ तपाईँले धेरै भिडियो चाहिँ म देखाउनेछु, एक सेकेन्ड। यहाँ चाहिँ टिकटक सम्बन्धी अब मैले धेरै भिडियो अपलोड गरेको छु, टिकटक एकाउन्ट प्रो कसरी गर्ने, अनि चाहिँ टिकटकमा चाहिँ एकाउन्ट प्रो कसरी गर्ने होइन, अब टिकटक भिडियो भाइरल कसरी गर्ने, टिकटकबाट कसरी पैसा कमाउन सकिन्छ, त्यो सबै भिडियोहरू चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईँले मजाले हेर्न सक्नुहुन्छ। तपाईँले यदि टिकटक एकाउन्ट प्रो गर्नुभएको छैन भने पहिला एकाउन्ट प्रो पनि गर्नुहोस्, त्यो गऱ्यो भने चाहिँ तपाईँको भिडियोजहरू चाहिँ भाइरल हुन सक्छ। किन भन्दाखेरि त्यसले तपाईँको फाइदाहरू पनि धेरै छ होइन, तपाईँको भिडियो कुन कुन देशमा गयो, कहाँ कहाँदेखि हेरे, सबै एभरेज टाइमहरू, सबै टोटल डिटेल्सहरू दिन्छ होइन। अनि चाहिँ प्रो एकाउन्ट गराएर फाइदा के छ भन्दाखेरि तपाईँको क्याटेगोरी कस्तो छ त, अब तपाईँको भिडियो कस्तो सम्बन्धी छ, जो मान्छे त्यस्तै गरेका हुन्छन् त्यो भिडियो त्यहाँ त्यहाँ टिकटकले पुर्याइदिन्छ आफै, मतलब भ्यू त्यहाँ त्यहाँ छोडिदिन्छ कि होइन। अब त्यस्तो छ फाइदाहरू। अनि चाहिँ तपाईँको टिकटक भाइरल नहुनुको कारण के छ भन्दाखेरि मुख्य कारण टिकटकको एकदम कपिराइट पोलिसी तपाईँले पढ्नु भएको छैन होला होइन। अब 100मा 5% मान्छेले मात्र पढ्छ टिकटक कम्युनिटी गाइडलाइन्स चाहिँ। अब पढेर पनि कहाँ सकिन्छ र, पढ्यो भने चाहिँ एक हप्ता जति लाग्ने जति त्यति लामो छ उसको होइन। त्यही पनि मैले चाहिँ सर्ट सर्ट टाइममा पढेको होइन, त्यही भएर चाहिँ सबै समेटेर चाहिँ यो भिडियोमा ल्याएको छु। तपाईँले भिडियो फर्स्ट अफ अल त रिअपलोड नगरिदिनुहोस् है, भिडियो रिअपलोड गर्नु हुँदैन, त्यसमा कपिराइट खान्छ। त्यस कपिराइट खायो भने चाहिँ टिकटकले तपाईँलाई भ्यू दिन छोड्छ, जबकि सुरुमा तपाईँको 150, 200, 300 तपाईँको भ्यू बढ्दै गएको छैन, तर एक्कासी कम हुन्छ भनेर तपाईँको च्यानलले कपिराइट खाएको छ। र अनि चाहिँ आइडी फ्रिजिङ पनि हुनसक्छ है, फ्रिजिङ मतलब तपाईँको आइडी फ्रिज हुनसक्छ, एकदम जाम के, न धेरै भ्यू दिने न के दिने, 40-50 भ्यू दिने होइन, 1500 तपाईँका फलोवर्स भइसकेका छन् भने पनि अब तपाईँको 50, 60, 150सम्म पनि भ्यू दिन्छ होइन। अब यदि त्यस्तो भएको छ भने चाहिँ तपाईँको आइडी फ्रिजिङ भएको छ, त्यसको लागि पनि भिडियो मैले बनाएको छु, टिकटक एकाउन्ट कसरी अनफ्रिज गर्ने भन्ने विषयमा पनि मैले बनाएको छु। त्यो भिडियो पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। त्यसले त्यहाँ गएर चाहिँ तपाईँले डाइरेक्ट टिकटक टिमलाई चाहिँ मेल गर्न सक्नुहुन्छ, उताबाट रिप्लाई पनि आउँछ टिकटक टिमबाट, तपाईँले यस्तो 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 भनेर चाहिँ म त्यसमा भिडियोको स्क्रिनसट हाल्दा चाहिँ टिकटक सम्बन्धी मेरो आइडी फ्रिज भएको छ, अनफ्रिज कसरी गर्ने भनेर चाहिँ तपाईँले युट्युबमा सर्च गर्नुहोस्, अनि चाहिँ त्यो भिडियो फर्स्ट अफ अल नेपालीमा मैले मात्रै बनाएको छु होला होइन, त्यो त्यहाँ पाउन सक्नुहुनेछ। अनि तपाईँले सेकेन्ड थिङ के गर्नुहोस् भन्दाखेरि यदि तपाईँको भ्युजहरू, फलोवर्स, लाइकहरू चाहिँ कमेन्ट्सहरू आएको छैन भने चाहिँ तपाईँको एकाउन्ट एक महिना जति यत्तिकै राख्नुहोस्। टिकटक एकाउन्ट जो छ तपाईँको मोबाइलमा, एन्ड्रोइडमा, त्यहाँदेखि लगआउट गरिदिनुहोस्। अनि एक महिनासम्म या त मोबाइल चाहिँ रिस्टार्ट गरिदिनुहोस् होइन, या त अनि अरू कुनै डिभाइसमा चलाउनुहोस् होइन। त्यस्तोहरू पनि तपाईँलाई एकदम हेल्प मिल्नेछ। अनि चाहिँ तपाईँले डुइट गर्नुहोस्, जो भाइरल भएको छ भर्खर भर्खर जो भिडियोहरू भाइरल भएको तिनमा डुइट गर्नुहोस्, ताकि तपाईँको एकाउन्ट तिनीहरूको साथसाथ ग्रोथ हुँदै जानुहुन्छ क्या होइन। कोही कोही डुइट गरेर मान्छेले कति फलोवर्स कमाएका हुन्छन्, हेर्नुभएको छ होला टिकटकमा पनि। यदि तपाईँको एकदम क्रेजी टिकटक युजर हुनुहुन्छ भने। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको ह्याजस्टिक तपाईँले एकदम मिलाएर लगाउनु पर्ने हुन्छ। जस्तै कोही कोही यस्तो हुन्छ कि तपाईँको ह्याजस्टिक तपाईँले नेपाली युजर हालिदिनुहुन्छ होइन, कोही कोही इन्डियामा पनि जान्छ होइन। अब इन्डियन तपाईँले ह्याजस्टिक युज गर्दैन, जो इन्डियाको मान्छेले युज गर्छ। यदि तपाईँको भिडियो नेपालीमा बनेको छ भने इन्डियामा गयो भने चाहिँ तपाईँको भिडियोमा वाच टाइम आउँदैन। जबकि हाम्रो टिकटकमा चाहिँ 15 सेकेन्डको भिडियोमा 10जनाले चाहिँ कन्टिन्यू तपाईँको 10 सेकेन्ड चाहिँ भिडियो हेरिदिन पर्ने हुन्छ, जब टिकटकले अरू 50जनालाई पठाइदिन्छ त्यो भिडियो। एकदम वाच टाइमको एकदम जरुरी छ। र भिडियो बनाउँदा चाहिँ तपाईँले एकदम के मान्छे आक्रोशित गर्ने टाइपको, मान्छेलाई बाँधेर राख्ने टाइपको चाहिँ भिडियो बनाउनु पर्यो। अब के हुने होला, अब के हुन्छ, अब के हुन्छ भन्दा भन्दै होइन मान्छे 10 सेकेन्ड हेरिदियोस् कि होइन। त्यस्तो भयो भने चाहिँ अरू 100जनालाई अरू 150जना गर्दा गर्दै गर्दा गर्दै गर्दै जताततै फैलिने हो तपाईँको भिडियो। भिडियो चाहिँ त्यस्तो टाइपको पनि बनाउनुहोस् तपाईँले, अरूले भन्दा केही अलग गर्नुहोस्। अनि जो ट्रेन्डिङमा आएको छ सङहरू चाहिँ त्यो सङमा भिडियो बनाउने कोसिस गर्नुहोस्। अनि आफ्नै सङमा के म त आफै लगाएर, जो कि एकदम पुराना सङ हुन्छ नि होइन, अब पुराना सङ त अब कतिले अब बुझिया हुन्न नि त, अब तपाईँको फेभरेट छ तर कसैले थाहा छैन होइन, तर त्यो भिडियो चाहिँ त्यो सङ ट्रेन्डिङमा पनि आउन सक्छ होइन। एउटा नयाँ सङमा पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। त्यसरी पनि तपाईँको आइडी एकदमै फुर्दै जान्छ। फुर्दै गयो भने चाहिँ तपाईँका 5-6वटा भिडियो फुर्यो भने चाहिँ तपाईँलाई केही इस्यु हुँदैन, पछि चाहिँ अब राम्रो भ्यू खानेछ। र आजको भिडियो चाहिँ यति नै थियो। र केही नलेज भयो भने चाहिँ कमेन्ट गर्नुहोस्, केहीको कमी छ भने चाहिँ कमेन्ट गर्नुहोस्। तपाईँको आइडी मलाई फेसबुकमा मैले तल लिङ्क डिस्क्रिप्सनमा दिएको छु, फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, ए मेरो एकाउन्ट यस्तो यस्तो भयो भनेर। नभए मलाई मेल पनि गर्न सक्नुहुन्छ, मैले मेल छिटो हेर्ने गर्छु, मेल पनि गर्न सक्नुहुन्छ। मैले इमेल आइडी चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु, अनि त्यही गर्नु होला होइन। नमस्ते, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, लाइक चाहिँ जरुर गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र अरू भिडियो पनि छन् टिकटक सम्बन्धी होइन, म चाहिँ यस्तै यस्तै भिडियोहरू टिकटक सम्बन्धी लिएर आएको छु, ल्याएर आउँछु, एभ्री विकेन्डमा चाहिँ लिएर आउँछु। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, तलको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेपछि तपाईँको उता पनि मोबाइलमा घन्टी बज्छ है त। Thank you so much, यति भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको साथ सपोर्ट नै हाम्रो एउटा ऊर्जा हो। म त यही भन्न चाहन्छु, म एकदमै खुसी छु दर्शकहरूसित, अडियन्सले चाहिँ धेरै मन पराइदिनु भएको थियो पछिल्लो मेरो एउटा भिडियो, एकदमै खुसी छु, भाइरल भएको को पनि थियो होइन। Thank you so much. हामी मिल्नेछौँ फेरि अर्को भिडियो लिएर आउनेछु। टिकटक सम्बन्धी तपाईँको टिकटक एकाउन्टमा के इस्यु छ तल कमेन्ट गर्नुहोस्, ताकि म त्यो सम्बन्धी एउटा भिडियो बनाउन सकौँ। हस् त, बाई।